प्रोजेक्ट राम्ररी चल्छ कि चल्दैन भन्ने कुरा चिन्ता गर्नु पर्यो, प्रोजेक्ट चलाउने कुरामा चिन्ता गर्नु पर्यो, प्रोजेक्टले रिटर्न दिने कुरामा चिन्तन गर्नु पर्यो र त्यसबाट रिटर्न आएर व्यवसायीले रिटर्न गर्न सकोस्, साउ ब्याज सजिलोसँग तिर्न सकोस् भन्ने कुराका लागि फलोअप हुनु पर्यो। अनि साउजी जस्तो ल्यान्डिङ गरिदियो, हात बाँधेर बस्यो, अनि यति समयमा चाहिँ तिम्रो यो भयो, तिर्दैनौ भने मजाको छामी छामी धरौटी राखेकै छ भन्ने खालको। अब यो गरिब देशमा धरौटी राख्न सक्ने भए त ती मजाले गरिहाल्थ्यो नि, धरौटी राख्न नसक्ने भएर त चाहिएको। त्यसै कारण हामीले युवाहरूलाई सर्टिफिकेट राखेर यही स्टार्टअपका लागि त हो नि, सर्टिफिकेट राखेर लोन लैजाऊ भनेको के का लागि? महिलाहरूलाई 15 लाखसम्मको उद्यमशीलता व्यवसायका लागि केही गर, 3-4% कतिमा लोन दिन्छौँ भनेको त्यही त हो नि। तर त्यो दियो महिलालाई, नाम महिलाको छ, सही गर्ने बेला महिला आएको थियो, पैसा त्यहीँ समाउने बेलामा पुरुषले समाउँछ, घर लगेपछि त्यो महिलाले पैसा देख्न पाउँदैन गरेपछि कसरी चल्छ? त्यसकारण साँच्चै महिलालाई अगाडि बढाउनुपर्छ यसमा। त्यसकारण मैले भनेको हुँ युवा र महिला, महिलाले बढी सेक्युर फिल गर्नुपर्छ। सेक्युरिटीको खोजी महिलाले बढी गरेको हुन्छ समाजमा, सेक्युर फिल गर्ने। हाम्रो समाज महिलाहरू इन्सेक्युर फिल गरिआएको समाज छ, त्यसकारण उनीहरूलाई सेक्युर फिल गर्ने, सुरक्षित महसुस गर्ने, सुरक्षित खालि आफ्नो शारीरिक सुरक्षाको मात्रै कुरा होइन, भविष्यको सुरक्षा, आफ्ना सन्तानको सुरक्षा। त्यसकारण पुरुषले डेरामा बस्न सजिलो जति मान्छ, महिलाहरूलाई डेराभन्दा आफ्नो घर चाहिने मेन्टालिटी त्यसकारण हुन्छ कि मेरा छोराछोरी के गर्लान्, बुढेसकालमा के गरौँला, आम्दानीको स्रोत के होला, फ्युचर के होला। त्यस चिन्ताले गर्दा महिलाहरूले जो लगानी गर्छन्, जो काम गर्छन्, त्यसमा बढी इमान्दार भएर काम गर्छ। तर यस्तो काममा सजेस्ट गर्नु हुँदैन कि जसले रिटर्न दिन सक्दैन या रिटर्न घाटामा जान्छ, त्यसले दिएको प्रतिफल लगानीको घाटामा जान्छ। लगानीको घाटामा नजाला, लगानी मानवीय श्रम पनि हेर्नु पर्यो र उसका आवश्यकता पनि हेर्नु पर्यो। उसको आवश्यकता निकै ठुलो छ, त्यसले दिने प्रतिफल चाहिँ सानो छ भने चारवटा बाख्रा पाल्ने ऋण दिएर चारवटा बाख्राका पछि पछि मान्छे हिँडेर त्यो चारवटा बाख्राले कति दिन्छ र कति कति खान्छ मान्छेले? चारवटा बाख्राले जिन्दगी धानिँदैन। त्यसकारण यस्तो खालको सजेसन दिँदै नदिउँ। चारवटा बाख्रा हुन सक्ला, राम्ररी पाल्यो भने सहयोगी हुन सक्ला एउटा, तर परिवार धान्ने गरी उत्पादन हुने खालका स्टार्टअप त्यस्तो भए हामी जोड दिउँ, ताकि त्यस्तो स्टार्टअपबाट चलोस्। किन फेल हुन्छ स्टार्टअपहरू, नयाँ सुरु गरिएका उद्यमहरू किन फेल हुन्छ भन्दा एउटा त अलिकति देखासेखी गरे हुन्छ। एउटाले यहाँ चिया पसल राखो, त्यो चलो भनेपछि अर्काले उतै राख्छ, यसको आधा घट्यो त्यसको आधा मात्रै चल्यो, सुरुमै आधा उसको, चलिरहेको आधा यसको, यिनीहरूको त चलेकै छ भनेपछि उसले पनि राख्छ, 33%मा तिनवटा जान्छ। अर्कोले फेरि तिनवटा त चल्यो भनेपछि राख्छ, 25%मा तिनीहरू जान्छ। 25ले अब यसको त चलिराखेको थियो, त्यो पनि चलेन, यसको पनि चल्दैन, उसको पनि चल्दैन, उसको पनि, चारैवटा पसल फ्लप खाइरहेछन्। त्यस कारण देखासेखीले हुँदैन। अर्को बिना अध्ययन, राम्रो बिना अध्ययन बिना हिसाब किताब। त्यसै कारण त सरकार चाहियो, सरकारले यस्ता कुरामा मद्दत गर्नु पर्यो, हिसाब किताब गरिदिनु पर्यो, उसको चित्र बताइदिनु पर्यो कि तिमीले गर्न खोजेको यो लगानी यो इन्डस्ट्री, यो डेभलप गर्न खोजेको एन्टरप्रेनरसिप, यो यसको परिणाम यो हुने हिसाबले देखाउँछ। किन तिमीलाई यति चाहिन्छ, यसले यति मात्रै दिन्छ। त्यस कारण सधैँ माइनस भएपछि, सधैँ घाटा बजेट भएपछि त्यो त देश जस्तै भइगयो, व्यक्ति पनि सधैँ घाटा बजेट।